Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आजभन्दा लगभग लगभग केही दिन अगाडि चाहिँ मैले उहाँको लागि चाहिँ च्यारिटी गरेको थिएँ र त्यसमा चाहिँ भनौँ न देश विदेशबाट चाहिँ धेरैजनाले चाहिँ राम्रो सहयोग गरिदिनु भयो। त्यसको लागि चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। अनि उहाँसँग पनि भेट भएको थिएन, म पनि धेरै बिजी थिएँ। अनि आज चाहिँ म फेरि उहाँसँग भेट्न आएको छु। आज पनि तपाईँ हस्पिटल गएर आउनुभएको थियो है?
हस्पिटल गएर आएर अनि बसिरह।
हजुर,
भर्खरै गएर आयो, अघि भर्खर आएको अनि फुकालेर भर्खरै बस्दैछु।
अनि भोलि कता जान लाग्नु भयो भनेर भन्दै हुनुहुन्थ्यो?
भोलि एकछिन घरमा गाउँमा काम छ, मान्छे बितेको ठाउँमा जानुपर्ने छ, अनि त्यही भएर नभ्याउने भएर आज फुर्सद भयो।
हजुर,
अब भोलि एकछिन जाने। आज फेरि जजाउनु छ हस्पिटलमा भन्दै थियो, अस्तिदेखि एउटा कागज दिएको थियो, जजाएको छैन कि, अब आएर मात्र जजाउने हो, डक्टरले जजाउनु भनेको छ।
हजुर। जस तपाईँको चेकअपहरू अहिले टाइममा रेगुलर भइरहेछ नि जे होस् है, पहिलाभन्दा अलिक सजिलो त भएछ नि तपाईँलाई?
भइरहेछ। सजिलो, अब अलिअलि उ भएको छ नि त भन्दा।
जे होस् अब हाम्रो भिडियोको थ्रुबाट अब कति चिन्नेले कति नचिन्नेले सहयोगी मनहरूले चाहिँ जति सहयोग गरिदिनु भयो होइन, कस्तो लाग्यो हजुरलाई चाहिँ?
हजुर, उहाँहरूलाई अब राम्रै लाग्यो भनौँ न, धन्यवाद सबैले गरिदिनु भयो। उहाँहरूले यति गरिदिनु भएर मलाई अलिक सहज भएको छ, सजिलो भएको छ, हस्पिटल जाने आउनलाई खर्च भयो नि त, ठिकै छ भनौँ।
अनि जुन मैले च्यारिटीमा चाहिँ जुन युट्युबको भ्लगमा या त जति पनि सहयोगको लागि चाहिँ स्क्यानर मैले राखेको थिएँ, त्यो चाहिँ एउटा ब्याङ्कको एउटा ई सेवाको राखेको थिएँ, जुन चाहिँ दुइटै उहाँकै मैले राखेको थिएँ होइन। अनि अघि मैले आएर चाहिँ उहाँको स्टेटमेन्टहरू एकचोटि सर हेरेँ, अनि के कति जति सहयोग आएछ भनेर चाहिँ यसो अनुमान गर्दाखेरि चाहिँ लगभग लगभग उहाँको क्युआरमा मात्र है, यो चाहिँ क्युआरमा मात्र चाहिँ 90,000 जति चाहिँ आएको रहेछ। अनि यो चाहिँ सबै नेपालबाटै होला त है?
प्रायः विदेशबाट छ, बढी जस्तो विदेशबाट छ।
विदेशबाट नै हाल्दैछ तपाईँको ब्याङ्कमै?
बाहिरबाट। ब्याङ्कमै बाहिरबाट हालिदिनु भएको छ आफन्तहरूले कोहीले 10,000, कोहीले 5,000, कोहीले त्यस बाहिरबाट हुनेले चाहिँ अलिक धेरै धेरै हाल्नु भएको छ।
आफ्नो आफन्तले कि? ए
अनि एउटा ई सेवामा कुन चाहिँ उसले हालिदिनु भएको रहेछ, ई सेवामा अब त्यो भाइको उसमा खातामा, भतिजको खातामा चाहिँ 10,000 हालिदिनु भएको रहेछ उहाँले, कुन चाहिँ दाइले हालिदिनु भएको हो।
हजुर, उहाँ त मैले चिनेको दाइले हालिदिनु भयो।
ए त्यही त, त्यो छ। अनि बढी जस्तो बाहिरबाट आएको छ पैसा, बाहिरबाट र अब सबैले
जस हेल्प चाहिँ उहाँलाई भनौँ न अब 150 होइन 20-30 त्यसरी नै गरिदिनु भयो र त्यति गर्दाखेरि पनि यतिको हेल्प भयो भनेपछि चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो र म पनि तपाईँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो भिडियोमा पनि अब कति नयाँ भ्युवरहरू हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरले योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ उहाँलाई के भएको छ भनेर। अनि सहयोग गर्न मन लाग्यो भने तपाईँले जहिले पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँको नम्बर मैले स्क्रिनमै राखिदिएको हुन्छु, उहाँलाई फोन गरेर तपाईँले डाइरेक्ट उहीँसँग कन्ट्याक्ट गरेर उहाँलाई भेटेर पनि गर्न सक्नुभयो। तपाईँलाई फोनहरू के कति आयो दाइ?
फोन आएको छ अलिअलि। अब यतातिर हुनेहरूले चाहिँ गर्नुभएको थियो एक दुईजनाले, अनि प्रायः जस्तो यहीँ आएर पनि धेरैले सहयोग गर्नुभयो कि यता अब यही भित्रको दाइ दिदीहरू यहीँबाट यहीँ आएर सहयोग गर्नुभयो चिनेकै।
हजुर, नजिक नजिकबाट चाहिँ चिनेकै कि नचिनेकै?
यताको अब मैले चाहिँ नचिने भन, अब उहाँहरूले दिदीहरूले, हाम्रो दिदी छ त, दिदी मार्फत अब चिन्नु भएकोहरूले चाहिँ सबै आएर सहयोग गर्नुभएको छ क्या।
हजुर हजुर। र हामीले दाइको लागि च्यारिटी गरेको भनेको चाहिँ अप्सन दुईवटा थियो। एउटा गोफन्डमीबाट थियो, जुन चाहिँ विदेशबाट हुनेहरूले चाहिँ गोफन्डमीबाट हेल्प गर्न सक्नुहुन्छ, मैले लिङ्क राखेको थिएँ। र अर्को चाहिँ उहाँकै क्युआर थियो। अनि अर्को एकजना सन्दीप भाइलाई चाहिँ म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। भाइले चाहिँ मलाई पहिल्यैदेखि मेसेज गरिरहनु भएको थियो, किनकि मैले पहिला पनि यसरी अरू मान्छेहरूलाई सहयोग गरेको देख्दा चाहिँ दाइ तपाईँलाई केही सहयोग चाहियो भने चाहिँ म रेडी छु है भनेर भनेपछि अनि उहाँको लागि सहयोगको लागि मैले भाइलाई भिडियो पठाइदिएँ मैले। अनि भाइले चाहिँ भिडियो पठाएपछि चाहिँ भाइको तर्फबाट चाहिँ ल दाइ म चाहिँ उहाँको छोराहरूको लागि चाहिँ फी तिर्नको लागि भनेर चाहिँ भाइले चाहिँ 30,000 रुपियाँ चाहिँ सहयोग गरेको छ तपाईँको लागि दाइ, सन्दीप भाइले है।
हस्, धन्यवाद उहाँलाई। हस्,
सन्दीप भाइको तर्फबाट चाहिँ यो 30,000 चाहिँ यो चाहिँ तपाईँको बाबुहरूलाई फिस तिर्न भनेर उसले दिएको छ र उसलाई आशीर्वाद दिनु भने भयो सन्दीप भाइ।
धेरै धन्यवाद। अब के भन्नु, त्यही त।
सन्दीप भाइलाई, सन्दीप भाइ उसको नाम चाहिँ एकचोटि उसको नामै लिएर एकचोटि भाइलाई
धन्यवाद। धन्यवाद है भाइ। अब मभन्दा त भाइ नै होला, मैले देखेको छैन होइन। उहाँलाई राम्रो होस्, जहाँ गए पनि जता गए पनि फलिफाप होस् क्या जहिले पनि, त्यही होला।
यो चाहिँ खास भाइले चाहिँ तपाईँलाई नै भेटेर दिन्छु भन्नुभएको थियो।
हजुर।
अनि भाइ पनि बिजी रहेछ, अलिकति टाढा भएको कारणले गर्दाखेरि चाहिँ उसले यो चाहिँ मेरै अकाउन्टमा हालिदियो क्या।
आइपुग्यो होइन, जहाँबाट गर्नु सहयोग गर्नुभयो भने उहाँले गर्नुभएको सहयोग मसँग आइपुगेको छ। भिडियो हेरिदिनु होला है, हेरिदिनु। अब राम्रो होस् उहाँलाई पनि होइन, जता गयो भने जे गयो भने फलिफाप होस्, त्यही हो। सम्झेर त्यत्रो पैसा पठाइदिनु भन्नुभएको धन्यवाद धेरै धेरै उहाँलाई, हो कि होइन भन्नु नि त।
अनि गोफन्डमी भन्ने चाहिँ मैले एउटा लिङ्क बनाएको थिएँ होइन।
हजुर।
अब जस्तै तपाईँको आफन्तहरूले चाहिँ अब विदेशबाट तपाईँले डाइरेक्ट हालिदियो भनेर भन्नुभयो नि त।
डाइरेक्ट हालेको दिदीले सब पोस्ट गर्नुभएको छ।
त्यसै गरी अब भिडियो हेरेर चाहिँ कति मान्छेहरूले चाहिँ विदेशबाट चाहिँ मैले एउटा लिङ्क बनाएको थिएँ, अनि त्यहाँ हालिदिन्छ क्या मान्छेले चाहिँ।
हजुर।
गोफन्डमी भन्ने चाहिँ त्यस्तो हो। त्यहाँ चाहिँ तपाईँको 3जनाबाट सहयोग आएको थियो।
हजुर।
है, एकजना हङकङबाट, उहाँले सहयोग गर्नुभयो, अर्को अमेरिकाबाट, र अर्को चाहिँ उहाँको नामहरू खुलेको थिएन, उहाँलाई चाहिँ अब थाहा पाएन कसले के हेल्प गर्नुभयो भनेर।
हजुर। हजुर। हजुर।
र 3जना चाहिँ बाहिरबाट चाहिँ लगभग लगभग अस्ट्रेलियन डलर चाहिँ तपाईँको $458 जस्तो चाहिँ सहयोग भएको थियो होइन।
हजुर।
अनि त्यसमा निकाल्दाखेरि चाहिँ धेरै होइन, त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ तपाईँको $458 भनेपछि त्यही 47,000देखि 48,000 जति हुने रहेछ। अनि त्यो पैसा झिक्दाखेरि चाहिँ लगभग लगभग त्यही धेरै होइन 500-1000 जस्तो ट्याक्स काटिँदो रहेछ क्या त्यहाँबाट पैसा झिक्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ तपाईँको कति छ भन्दाखेरि चाहिँ त्यो जुन गोफन्डमीबाट आएको रकम, त्यो रकम चाहिँ अहिलेसम्म त्यहीँ नै छ, त्यो झिक्न हल्का टाइम लाग्ने रहेछ।
हजुर।
होइन। अब त्यो चाहिँ यो चाहिँ मेरो आफ्नै पैसा हो।
हजुर।
अनि उताबाट आइसकेपछि त्यो दाइहरूले मलाई पठाइन्छ, किनकि तपाईँ पनि भोलि गाउँ जाने भन्नुभयो नि त होइन। म पनि धेरै आफ्नो काममा बिजी भइरहेको हुन्छु भनेपछि आज चाहिँ यो पैसा चाहिँ दिन्छु, किनकि गोफन्डमीमा चाहिँ स्क्यामहरू यताउति हामीले चाहेर पनि हान्न सक्दैनौँ साथीहरू।
दिदीलाई पनि
तर डाउट लागेमा चाहिँ तपाईँहरूले लिङ्क मैले अझै पनि कमेन्टमा हालिदिएको छु, त्यहाँ चाहिँ सबै तपाईँले आफूले हेर्न मिल्छ कि त्यहाँ चाहिँ कति आयो। जस्तै अब तपाईँको अकाउन्टमा त अब हामीले त थाहा हुँदैन नि त, यसरी अकाउन्ट खोलेर नहेरिकन त। तर त्यो लिङ्कमा चाहिँ तपाईँले त्यहाँ थिच्नुभयो भने चाहिँ कसले कति हेल्प गर्यो, कसले कति पठायो भनेर त्यहाँ सबै छर्लङ्ग हुन्छ है। तपाईँलाई डाउट लागेमा गोफन्डमीको लिङ्कमा गएर सर्लक्कै ए टु जेड।
यत्रो सहयोग आइरहेको छ भाइले मलाई यत्रो उ भएर हो कि भनौँ न, नचिने भए भनौँ न एउटा कुरो, मैले कहाँबाट उहाँलाई चिनेको छ, उहाँले मलाई कहाँबाट चिनेको छ भन्नु न, गरेर यत्रो आउनु भनेको त मेरो लागि त भगवान् हो क्या, हो कि होइन भन्नु न। तर मभन्दा सानो भए पनि भाइको दिमाग मभन्दा माथि रहेछ भन्ने मैले बुझेँ कि त्यो भन्ने हो कि होइन भन्नु न।
ल, तपाईँको यो बाहिरबाट आएको सहयोग भनेको चाहिँ 3जनाले गर्नुभएको छ, त्यहाँबाट चाहिँ लगभग 46,000 चान्चुन चाहिँ भएको थियो, त्यसमा मैले थोरै थपेर चाहिँ 47,000 बनाइदिएको छु।
हजुर। हजुर।
यो पनि राख्नु ल तपाईँले।
धन्यवाद।
यो चाहिँ विदेशको मान्छेबाट।
तर भाइ यार यो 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 गुण म कहिले तिर्ने होला यार भाइ।
ए गुण किन तिर्नु भयो त, ठिकै छ त।
तर हो भनेको त्यही त भनेको यत्रो यत्रो है, यत्रो गरेर म अचम्म लाग्यो क्या, हो कि होइन भन्नु न। तर यस्तै सधैँ गरेर आओस् भाइ होइन, तिम्रो फलिफाप हुन्छ जहाँ गए पनि क्या, जहाँ जे गरे पनि। तपाईँ पनि आउनु दिदी एकचोटि आउनु, तपाईँ मार्फतबाट चिनेर उहाँ भिडियो गर्दै हो नि त, त्यही त भनेको क्या।
आइज आइज।
अनि होइन
खासमा चाहिँ ल तपाईँ भनिदिनु ल।
दिदीको भाइ हुनुहुन्छ यहाँ, दिदीको भाइले दिदीको भाइ हुनुहुन्छ, दिदीले गरेर अनि भाइबार मार्फत गरेर मलाई अहिले धेरै भनौँ न मलाई पुग्ने सहयोग आइरहेछ हस्पिटल जानको लागि।
यो चाहिँ मेरो दिदी आफ्नै।
दिदीलाई धेरै धन्यवाद एकदम उ गरेर दिदीले गर्दाखेरि मैले पैसा यत्रो यत्रो पैसा पायो, त्यसैको लागि म धेरै खुसी छु। अरू कोही हुनुहुन्छ भने होइन इच्छुक हुनेले उ गरिदिनु होला। अब त्योभन्दा त के नै भन्ने दिदी, तपाईँ के भन्न चाहनुहुन्छ भन्नु न।
होइन, सहयोग आइरहेछ। अब अलिकति उसलाई धेरै नभए नि उपचार गर्नलाई, बच्चाहरू पढाउनलाई होइन, उसै त बिरामी, दिमागमा टेन्सन लिन नपरोस् न, त्यतिको लागि पनि ठिकै छ। सहयोग गरिदिरहनु भएको छ, अझै पनि सहयोग हेरेर गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। मैले व्यक्तिगत पनि अब सबैलाई भनिरहेको छु, उता गरिरहेको छु मैले आफ्नो तर्फबाट पनि, यो भिडियो मार्फतबाट पनि अझै हेरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अब हाम्रो ठाउँमा चाहिँ अलिकति भनौँ न दाइ, जस्तै अलिक ठुलै पत्रकारहरू अलिकति धेरै फलोवर भएको उनीहरू आएको भए चाहिँ अझै धेरै उठ्थ्यो होला।
होइन। अब हाम्रो चाहिँ त्यति धेरै अब रेगुलर हेर्ने मान्छे अलिक छैन कि।
हामीलाई यस्तो हो, हामीलाई त्यही त यस्तो हो, अब अरू आयो चल्ला भने मेरो भाग्यमा रहने आउने हो होइन र।
ऊ त खास अब भाइ भनेर त आफ्नो भ्लग डेली भ्लग बनाउने मान्छे हो नि त, आउने हो।
मैले यो पनि अब तपाईँ
यो भनेको सुरुवात हो होइन, यो हेरेर अरू पनि अब सहयोग आउन सक्छ नि त।
सुरुवात हो, त्यही त अरू पनि आउँछ, आउन सक्छ भोलि ए यस्तो
सुरुवात चाहिँ गरौँ, बिचरा त्यो गाह्रो होस्, त्यो भित्रभित्रै रोएर बस्नु नपरोस्, गाह्रो नहोस्, अलिकति भए पनि सहयोग आओस् भनेर चाहिँ मैले यति गरिदिएको हो कि।
नपरोस्
यति भ्लगर अब भ्लग बनाएर हिँड्ने मान्छेले यति अलिकति केही सहयोग होइन, यो पनि बुझेर सहयोग गरिदिनु भयो राम्रो।
गर्नु भन्नु नि धेरै हो नि। कति वर्ष भयो भाइ, मभन्दा धेरै कमको भयो नि यार, यत्रो गरिदिनु भने मेरो लागि अनि 26 भने त,
म 26 त भयो।
25-26 वर्ष अनि उसको सोच सकेसम्म सहयोग गरौँ भन्ने नै सोच छ नि त होइन।
अनि यत्रो गरिदिनु भने त अनि
यति नै सानो जति सक्यो गऱ्यो,
यस्तै हामी भनौँ न, हामी मैले होइन अब के बुझ्यो भने यस्तै उमेरमा भयो भए अहिले केटाहरूले यस्तो पैसा दिन्छ, आउँछ, ल्याउँछ, ल भन्नु न, भेटाएको पैसा भेट्दैन, अनि त्यस्तो हुन्छ।
आउँछ त दिमागमा आउँछ त यस्तो सहयोग गरौँ अनि हाम्रो कुरा त सुन्दै सुन्दैन, यस्तो गर्छ यस्तो छ भाइ भन्दा उनीहरूले बुझ्दै बुझ्दैन नि, उसलाई त भन्नु पर्दैन
अनि धेरै धन्यवाद भाइ है। अब मलाई गाह्रो भइसकेको थियो अस्ति, कहाँबाट कहाँ आइपुगेर भगवान् आए जस्तो भएको छ दिदी कसम अहिले क्या मलाई भगवान् आए जस्तो भएको छ।
होइन झन् कति त प्रेसर त कम भयो नि दिमागमा होइन, बिचरा कता के गर्ने, अब बच्चाको भर्ना गर्ने बेला भयो।
अनि कति त्यो एकदम हल भएको छ क्या। तपाईँलाई मैले अस्ति एउटा भिडियो भने नि, मोबाइलमा 1000को लोड राखेँ, सुई हाल्नलाई हप्ताको दुईचोटि सुई हाल्नुपर्छ नि त, त्यो सुई हाल्न नसकेर यसले पनि हेरी हेरी त्यो 1000को लोड राखी राखी तरकारी खाएँ मैले, त्यस्तो पो भइसकेको थियो कि अवस्था।
अनि त्यही त
तर कहाँबाट तपाईँ आएर होइन भाइ, मैले धेरै सजिलो भएको छ अहिले, एकदम धेरै सजिलो होइन, त्यो हालेर त एकदम सजिलो नि। मलाई हस्पिटल जानलाई खर्च अभाव छैन, अहिले जान पाइरहेछ, मसँग पैसा छैन भन्नु पाएन नि त।
भएन।
अनि दाजुभाइ अब सहयोगी गर्ने दाजुभाइ गर्ने उहाँहरूले दिदीबहिनी दाजुभाइहरूले गरिरहनु भएको छ। अझ हातैमा प्रायः जस्तो अझ यतैतिर हुनेहरूले ए भाइ यस्तो रहेछ त भनेर अरूले पनि मलाई हातमा पनि दिनुभएको छ।
आउँछ, अझै हुनुहुन्छ सहयोग गर्नेहरू।
उहाँ मार्फत धेरै आएको छ फेरि है, दिदीलाई पनि धेरै धन्यवाद, उहाँ मार्फत धेरै पैसा आएको छ फेरि। किनभने म अहिले त्यहाँ माथि पसलमा गएर आउनु भन्नुहुन्छ, मलाई फेरि हिँडिरहनु मन लाग्दैन क्या। जस्तै मसँग फाल्टै खर्च छैन भने म किन खर्च गर्नु जस्तो लाग्छ नि त होइन। म एक रुपियाँ खर्च पनि गर्दिनँ क्या, अब पैसा छ नभएपछि त। अनि उहाँसँग जानु माथि बोलाउनुहुन्छ, अनि म अब कहिलेकाहीँ यसो पसल छेउतिर गयो, हिजो पनि गयो, 1700-1800 दिएको थियो है सबैजना त्यहाँ पैसा थियो, थाहा पाउँ कि नथाहा पाउँ कि अवस्था आफ्नो पनि त्यस्तै छ, कस्तो हुन् भनौँ न, त्यो हुँदो रहेछ क्या।
बिचरा
तर यो रोग भने चाहिँ कसैले नलागोस् कसैले पनि। एउटै कुरो चाहिँ के भने अहिले क्यान्सर रोग र यो के अरे यो किडनीको रोगको लागि चाहिँ उसले सरकारले अब अहिले आएको नयाँ सरकारले यसलाई चाहिँ केही उ गरिदियो भए हुन्थ्यो अझ भन्ने मेरो सोचाइ छ भनौँ न होइन।
किडनी
किनभने यो रोग भन्ने चिज, यो क्यान्सर र उसको किडनीको भन्ने चिज त ऊ छैन नि, उपचारयुक्त छैन नि त, उपचार गर्ने छैन। यसमा चाहिँ सरकारले केही पहल गरिदिन पाए सरकारले अहिले आएको झनै राम्रो हुन्थ्यो भन्न चाहिँ मेरो अब सरकारलाई पनि त्यही भन्न चाहन्छु भनौँ न, होइन दिदी? त्यही त हो नि,
यहाँ त्यो अन नगर, माइक बन्द हुन्छ फेरि, बन्द गरेर राख साइडमा। ल साथीहरू त्यही नै हो। अब जे होस् जतिले पनि तपाईँहरूले सहयोग गरिदिनु भएको छ त्यसले चाहिँ जे होस् उहाँलाई चाहिँ अब धेरै नै राहत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब लास्टै मान्छेले तनाव प्रेसर भएको टाइममा चाहिँ अलिकति यतिले काम चल्दै गर्छ, अरू केही दिमागहरू लाउन सकियो नि त, आफूलाई अलिकति हल्का भयो।
त्यही त
अब त्यही माथि किडनीको रोग लागेको मान्छेलाई चाहिँ धेरै टेन्सन धेरै प्रेसर पनि लिन नहुने रहेछ क्या। अनि त्यसले गर्दाखेरि पनि अब हजुरहरूकै कारणले गर्दाखेरि उहाँलाई यति सहयोग भएको छ भने चाहिँ फेरि पनि म क्युआरहरू वहीँको राखिदिन्छु है। गोफन्डमीको लिङ्क कमेन्टमा र डिस्क्रिप्सनमा छ, तपाईँहरूले अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। पैसै गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले उहाँलाई जे सहयोग गर्न पनि सक्यो। अब आफ्नो मन खुसीले आफ्नो इच्छाले होइन, तपाईँले जे चाहनुहुन्छ उहाँलाई भेटेर या क्युआरबाट या फोन गरेर हुन्छ कि जसरी पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। फोन गरेरै अलिकति उहाँलाई हौसला पनि दिनु भनेको पनि एउटा सहयोग हो दाइ होइन। पैसै दिनु मात्रै सहयोग होइन, फोन गरेर चाहिँ अलिकति हौसला पनि दिनु होला भन्न चाहन्छु उहाँलाई चाहिँ।
होइन।
यस्तो टाइममा चाहिँ कोही मान्छेको सानो हौसलाले गर्दाखेरि पनि धेरै सजिलो हुन्छ नि तपाईँलाई।
ज्ञान पनि सिकिन्छ नि, एउटा ज्ञान पनि सिकिन्छ होइन। जस्तै भनौँ न मैले नजानेको कुरा धेरै छ नि त, त्यो पनि हुन्छ, त्यही त अब भनौँ न उ गर्ने। तर एउटा भाइ क्या फोन गरेर है, तपाईँले हाल्नु भएको थियो भिडियो हेर्नु भएको रहेछ क्या, बाल्चीतिर बालेर कस्तो रोइरहेको थियो भाइ एकजना।
हजुर
फोन गरेर
अँ भने क्या, मैले त धेरै सक्दैन भाइ भन्नुभयो, उहाँले 1000 रुपियाँ हालिदिन्छु म भने, तपाईँको इच्छाले हालिदिनु भने म सुतिरहेको थिएँ यहाँ, अनि कस्तो रोइरहेको त्यो भनौँ न मन के भावुक के त्यस्तो हो क्या।
मान्छेले हुँदो रहेछ होइन। अब अहिले मलाई अस्तिभन्दा अलिकति हौसला आयो नि त, अब केही हुन्छ कि अलिकति आँट मलाई आयो क्या भाइ।
छ है। आँट
अस्ति त म त कता गएर कहाँ गएर ठोकौँ, कहाँ गएर जाउँ भनौँ न, त्यस्तो हुन लागिसकेको थियो कि।
त्यही त,
अब भयो नि त दिदी, अनि त्यस्तो तनाव आइसकेको थियो कि कता जाउँ के गरौँ भनेर।
स्थिति भइसकेको थियो।
त धन्न कहाँबाट कोही नहुनेको भगवान् पनि हुन्छ अरे, दिन जुराउँछ अरे भने जस्तो कहाँबाट तपाईँ आइदिनु भयो कि ल्याइदिनु भयो दिदीले भनौँ न, उ गरेर आइदिनु भयो।
भगवान्ले जुरायो। मैले भन्न त पोहोरै भनेको नि त बाबुलाई, यसलाई बाबु यस्तो यस्तो छ भन्दा उसको त्यति बेला फलोवर पनि कम थियो कि बाबुको, अनि मैले यहाँ गरेर खासै सहयोग नै आउने होइन भनेर उसले पनि उ गरेन।
पोहोर पनि भन्नुभएको थियो। मैले चाहिँ किनभने
अहिले चाहिँ अब भ्लग बनाउँदै गयो।
सहयोग आउने नआउने भन्दा नि मेरो सोचाइ चाहिँ के छ भने दिदी होइन, म चाहिँ कस्तो बुझ्यो भने मैले चाहिँ भनौँ न दिनभरि काम गरे हुन्छ भनौँ, यसरी उ गरे हुन्छ, रात दिन काम गरे हुन्छ, उसको पनि त मैले भोलि लिएर खाएको भनौँ न मान्छेको उसमा। तर यो पालि चाहिँ लास्टै भयो क्या, खानै पर्ने अवस्था आयो नि भन्ने मेरो सोचाइ आयो भनौँ न।
त्यही त के भन्नु नसकेपछि।
त्यो भएर मात्रै हो क्या, नभए त मैले पोहोर तपाईँले कतिचोटि भन्नुभएको थियो नि त, भोजराज थापाहरू पनि बोलाइदिउँ न एक लट, केही हुन्छ कि भाके नेवानी पनि छ भाइ बोलाउँ न भन्नुभएको थियो होइन। तर तपाईँले धेरै सहयोग गर्नुभएको दिदी, तपाईँको यो गुण र यो भाइको गुण, दिदी भाइको गुण म कसरी तिर्ने हो, ए तिर्न सकोस् होइन।
त्यो गुण तिर्नु पर्दैन, तपाईँको राम्रो भए अझ किडनी फेर्न पाएर है, अब चाहिँ धेरै सबै बच्चाहरूको लागि गर्न पायो भने त्यही ठुलो।
अब यो खुर्कीले काट्न पायो भने म पनि यसरी फर्काएर होइन, मैले नि पहिला कति कतिलाई सहयोग गर्थेँ, म पनि अरू जस्तै हो भनौँ न, मन रुन्छ क्या म नि कति। मैले हिजो पनि भने यति पीडा हुन्छ होइन, अनि भन्छ कि बुढी कराउँछ नि त अब यताउति, मलाई हुन्छ क्या, टेन्सन हुन्छ नि दिदी, भोलि म सक्यो भने म नै सिद्धियो भने कस्तो गर्ने के गर्ने भन्ने हुन्छ क्या।
त्यही त, धेरै प्रेसर नलिनु दिमागमा।
ठिक छ होइन, यसैले गर्दा पनि मलाई धेरै बाँच्नलाई सच बाटो दियो। म बसेको अहिले धेरै दिन भयो, मलाई हिँड्नलाई खर्च सर्च भनौँ तरकारी ए भन्नु होला तपाईँहरूले, त्यो नठानिदिनु होला, तरकारी त अब खानै पऱ्यो सहर जस्तो ठाउँमा गएर गाउँमा बस्नलाई वातावरण छैन, किनभने गाउँमा बसेर हस्पिटल आउन सकिँदैन। अब गाडी भाडा अब 300-400 तिरेर फर्केर आउन म सकिँदैन, हप्ताको दुईचोटि डायलासिस छ, अब दुईचोटि आउँदाखेरि गाह्रो हुन्छ, पुगिँदैन। अब यहीँ बसेर अब तरकारी खर्चको लागि यताउति गर्दो रहेछ भाइले भन्ला, अब हस्पिटल जाने, अब धेरै तरकारीमा भन्दा नि मेरो हस्पिटलमा युज हुने पैसा हो यो होइन। अब तरकारी भने त मेरो मिसेस पनि काम गर्छ नि त, मिसेस काम गरिरहेछ, छोरी काम गरिरहेछ, उनीहरूले गरिरहेछ। अब यो के छ भने हस्पिटल जानलाई अनि अब कहिले अब नभए बेला चाहिँ चलाउने होइन, यताउति हो, त्यही हो। अन्यथा नसोधिदिनु होला, अरू जस्तो ठगेर खाने यो ऊ चाहिँ नलेखिदिनु होला, त्यस्तो ऊ छैन। त्यही नै हो, अब के भन्नु है।
ल त्यही नै हो साथीहरू, यो यति नै भन्न चाहन्छु। अब अगाडिको भिडियो फर्स्ट भिडियो हेर्नु भएकोले चाहिँ के भइरहेछ बुझ्नु भएको छैन होला। एकचोटि योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने चाहिँ एकचोटि अगाडिको भिडियो चाहिँ हेरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु। अन्त अब लास्टमा केही भन्नु छ तपाईँलाई?
ए सबैलाई सहयोग गर्नुभएको जति सबैलाई जहाँ गए पनि जे गरे पनि केही नलागोस्, कसैले ऊ गरे पनि आफू जितेर आउन पाओस्, जहाँ जहाँ गए पनि मलाई सहयोग गर्नुभएको जति सबैलाई, र नगर्नु भएहरूलाई पनि त्यही होस्, सबैलाई त्यही जितेर मनले ऊ गरेर ऊ गर्नु पाओस्, त्यति नै भन्न चाहन्छु म चाहिँ।